के हो त तिमीहरूको असन्तुष्टि चाहिँ के हो भनेर त साथीभाइसँग कुरा राखे भइहाल्यो नि त। तर उनी आफ्नो चट्टाबट्टाभन्दाहरूसँग भेट्दै नभेट्ने। अब टाइम म्यानेजमेन्टमा उनलाई ठुलो समस्या थियो, त्यो कुरा चाहिँ युएनको बैठकमा पनि देखियो। अब लाइन काटिदियो त्यहाँ माथिबाट, तोकिएको समयमा त त्यो बोलिसक्नुपर्ने हुन्छ र त्यो युएनको जुन थायी प्रतिनिधि भन्ने हुन्छ त्यसले हजुर यस्तो छ यति त्यो समय हेरेर स्टेटमेन्ट त्यहाँ दिएर हजुरले यस्तो गर्नुपर्छ, नत्र भने मुलुकको बेइज्जत हुन्छ, पहिले ब्रिफिङ गर्नु पर्दैन। अब जुन किसिमको न्युयोर्कका जनताहरू नेपालीहरूले चाहिँ कालो झन्डा इत्यादिको कुरा आएर त्यो कार्यक्रम स्थगन भएको लगायतका कुराहरू भए, त्यसमा सरकारवालासँग के हो त उहाँहरूको कुरा के हो त बुझ भन्नुपर्छ नि त। तिनीहरू चाहिँ के गरेर बस्छन् त भने नि त्यहाँ, किनभने यिनीहरू चाहिँ जो कूटनीतिक नियोगमा जाने मानिसहरू, किनभने सबै पद प्रतिष्ठा बजारमा किन्न पाइन्छ अहिले, 2 करोड 3 करोड 4 करोड, त्यो एउटा श्रीलङ्कामा भएको नगएको प्रमाणपत्र नबुझाएको भन्ने को जो कुरा थियो त्यो वास्तवमा पैसा अनुसारको मुलुक नपाएको हुनाले रहेछ, हामीलाई त सर्टिफिकेट नल्याएको भनेर उहाँ लगाइदिए। उसले 4-5 करोड कतिको कुरा थियो, अब 4-5 करोड भन्ने बित्तिकै त अब श्रीलङ्काबाट त त्यो आउँदैन, अब त्यो कहाँबाट आउँछ त भन्दा कि युरोप कि अमेरिका, अब त्यो कसरी आउँछ त भन्दाखेरि मानव तस्करी। अब कान्ता रिजालको टाउकामा उनीहरूले हालिदिए, इजरायलमा कतिमा बेचिन होला र तिनले। त्यस कारणले जम्मैले यो गर्छन्, राजदूत भएर जाने पेसै यही हो भने, नत्र भने त उपयुक्त व्यक्ति पठाइहाल्छ नि घाटे। यस्ता निर्लज्ज व्यक्तिहरू किन पठाउनु पर्यो त त्यहाँ उनीहरूले? राजदूतमै पहिलो हात किन हाल्छन् त उनीहरू? मुलुकको इज्जतको सवाल छ नि त, महिनै पछि राजदूत बदल्ने। ल अहिले नै अब कहीँ विश्वभरि राजदूत छ त हाम्रो, अहिले उनीहरूको चाहिँ सुनवाई इत्यादि चलिरह्यो होला, नियुक्तिका प्रक्रियाहरू होलान्, ए उहाँ एग्रीमा पठाउनुपर्छ होला, त्यो फर्केर आउनुपर्छ होला, त्यो बेलासम्म सरकार गइहाल्छ, फेरि त्यही धन्दा गर्नु पर्यो। यो काम गर्ने हो त हामीले। अनि यस्तो गर्ने प्रधानमन्त्रीको अन्तर्राष्ट्रिय इज्जत प्रतिष्ठा बन्छ भनेर अपेक्षा गरेको हो भने कस्ता सल्लाहकार हुन् त तिनका? हजुर यो मिल्दैन भन्नु पर्दैन। जस्तो प्रचण्डले नै भारत जानुभन्दा अघिल्लो दिन त्यहाँको राजदूतलाई फेरे, हजुर यो अहिले उपयुक्त हुँदैन भन्नु, कमसेकम त्यो सहयोग गर्न बसेको केटाले त भनिदिनुपर्छ नि त।
त्यसको असर उनले भोगे पनि, दिल्लीदेखि नै भोगिहाले।
यिनीहरूलाई त के, यिनीहरू त नकचरा हुन्, तर देशको कुरा आयो नि त, देशले के भोग्यो त भन्ने कुरा हो। यिनीहरूलाई त के चाहिँ ह्याँ गरिदिन्छ नि सिधो कुरा। एको लज्जा परित्यक्त्वे सर्वत्र विजयी भवेत्, नाङ्गा बाबा न हुन् यिनीहरू, लाज घिन केही पनि लाग्दैन। अहिले पनि उनीहरू दसैँपछि सरकार सरकार जान्छ भन्दैछन्। ऊ एउटा तामाङले बिचरा त्यहाँ दुईजना पीडितहरूलाई उद्धार गर्यो, हतन पद्ध चाहिँ प्रचण्डले दर्शन दिए। ल अनि कायदा यस्तो छ,
राजनीतिकरण त्यस्तो छ, आफू चाहिँ फेरि शुभकामना, दसैँको शुभकामना कार्यक्रम गर्दै हिँड्छन् फेरि।
त्यस्तो ल यस्तो हुन्छ बस। अब
यो हदसम्मको तल आइपुग्यो डाक्टर साहब राजनीति। अब जे जस्तो भए पनि, नाङ्गै बाबा भएर भए पनि, जस्तो अवस्था भए पनि एउटा खालको भ्रमण सकेर ओली स्वदेश फर्किएका छन्, देशमा आइपुगेका छन्। अब ओलीको चुनौती के देख्नुहुन्छ डाक्टर साहब यहाँदेखि यता? अब ओलीका बाँकी चुनौतीहरू के छन्?
होइन, चुनौती त कसरी यी सबै समस्याहरूलाई सम्बोधन गर्ने भन्ने न हो, तर उनीहरूलाई त्योसँग मतलब भएन नि त। उनीहरू त जस्तो अहिले नै पनि सर्वदलीय बैठक भन्ने हतनपत्त प्रचण्ड अघि सरे। अब यो रासोपावालाले के भन्यो भनेदेखि दुई तिहाईको हैसियत त देखिहाल्यो नि भन्यो। दुई तिहाई हुने बित्तिकै थपक्क नै सशस्त्र प्रहरी नक्कु खोलामा हाम फालिहाल्ने भन्ने कुरा त होइन होला नि त।
अब किन हाम फाल्ने भन्ने छ उनीहरूलाई पनि, यिनीहरू यसो गर्छन् हामीले किन हाम फाल्ने भन्ने पनि छ नि त। प्रहरीलाई पनि अहिले त राम्रो काम गर्नेलाई कारवाही गरिहाल्छन्, सरुवा गरिहाल्छन्।
अब यसले मनोबल यो
अनि सिंहदरबारमा उपरखुट्टी लाएर उनीहरू चाहिँ आलिसान यो गर्छन्। खोलामा पस्नेलाई के छ त विशेष सुविधा? ज्यान जोखिम हाल्नेलाई त झन् तल्लो लेभलको सुविधा छ उनीहरूलाई, अनि किन गर्ने भन्ने खालको मनोविज्ञान त उनीहरूको पनि हुँदो
बास होइन, उनीहरूको यो मनोदशा चाहिँ एकदमै खस्केको स्थिति भयो क्या, उनीहरूको मनोबल एकदमै गिरेको छ नि त।
बिग्रेको छ नि त अहिले।
अब फल मैले भनेको जस्तो फल जस्तो अहिले पनि यहाँ यो टेलिफोन रिसिभ गर्यो भनेदेखि जोखिम छ, उपत्यका लगायत बाहिर जानुभन्दा अगाडि सोच्नु होला, भर्सक नजानु होला भनिरहेको छ होइन त। तिनवटा त बस मात्रै यो घोप्टे खोलामा निगुरमुन्टी भए भन्ने कुरा सुन्यो।
भए बाटो काहीँ सधैँ छैन, मान्छे बसको टिकट काटिरहेछन्।
अब
सूचना त छ राज्यले गरेको, तर मान्छे त्यसमा लागिरहेछ।
होइन, मान्छेलाई त त्यसको लागि त राज्य चाहियो त। अनि ती बसहरू किन अगाडि बढे त त्यहाँ? उनीहरू नै नआउनु पर्ने पहिलो कुरा त यही भइहाल्यो।
तर यो सुरक्षा हेर्न न हामीले सुरक्षा संयन्त्र राखेका हुन्छौँ। मैले आज एउटा यतैपट्टिको कतातिरको यो ग्वारकोतिरको कतातिरको एउटाले भन्दै थियो, म चाहिँ 3 पुस्ते एमाले हुँ, अहिले मलाई एमाले भएकोमा पनि गौरव छैन, नेपाली भएकोमा पनि गौरव छैन, यो देश भएको रहेकोमा पनि गौरव छैन भन्दैछ ऊ। किनभने पुरै बालेन, बरु बालेनको नाम, अब यिनीहरू बालेनको नामै लिनु हुँदैन भन्छन्, उसले पनि बालेनको नाम, म एमाले हुँ रे, तर उसले पनि बालेनको नाम लिइराखेको छ। यो कारण 20 मिटरको कुरालाई बालेनले भनिराखेको थियो। यो भूमाफियाहरूले मिचान गर्दै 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 खोलोलाई यस्तो बनाइदिए। त्यो तटबन्ध उसले त्यसको नामै लिएको छ, तटबन्ध गरेर खोलोलाई यस्तो बनाइदिए। खोलोलाई त उसको स्वभाव अनुसारको जमिन चाहिन्थ्यो, भूमाफियाहरूले त्यसलाई अतिक्रमण गरिसकेपछि आज हामीले यो बेहोर्नु पर्यो। अब जब यो भइराखेको छ भनेपछि कुनै किसिमको वार्निङ हुनु पर्दैन भन्छ उसले। त्यो मेरो दिमागमा पनि थिएन कि वास्तवमा, किन हामी कहाँ त्यो सिस्टम छैन नि त, त्यो साइरन बजाउनु पर्ने भन्ने लगायतका कुराहरू छन् नि त। खोइ त त्यो किन नभएको? राज्य छैन हामी कहाँ। मैले अस्ति एउटा भनिरहेको थिएँ, स्टेटलेसनेसको शिकार भयौँ क्या हामी। त राज्यले त्यो काम गर्नु पर्दैन, केही सिस्टम हुनुपर्छ। जस्तो स्वतः चाहिँ, जस्तो इजरायल इत्यादितिर कस्तो हुँदो रहेछ भने उताबाट चाहिँ मिसाइल आयो भनेदेखि अटोमेटिक वार्निङ बजिहाल्दो रहेछ क्या। उहाँबाट मुभ गर्ने बित्तिकै तेलवा सहरमा चाहिँ वहीँ करे। त्यति वैज्ञानिक त हामी अपेक्षा नगरौँ, किनभने यहाँ मध्यमा पढेको बाजेलाई प्रविधि मन्त्री बनाउँछन्, दलाललाई लगेर राजदूत बनाउँछन्, 8 क्लास पढेको लठुवा अर्थमन्त्री हुन्छ। त्यहाँबाट यो सब कुरा त हामी अपेक्षा नगरौँ। तर न्यायाधीश भयो, प्रहरीका अफिसर भए, सेनाका अफिसरहरू भए, तिनीहरू जम्मै त ग्रेजुएट हुन्छन् नि त, इन्जिनियरिङ पढेका हुन्छन्, प्रविधिको सिस्टम उनीहरूलाई थाहा छ। जस्तो अहिले बालेन शाहको कुरा, इन्जिनियर भएर यति गर्न सकेको हो नि उनले। मलाई बालेन शाहको यो देख्दाखेरि मलाई चिसो पस्यो क्या। मलाई पनि केही साथीहरूले डाक्टर साहब एकदम हाई टाइम छ, तपाईँले यसमा उम्मेदवारी दिनुहोस्, उम्मेदवारी मात्रै दिनुभयो भने जिताउने काम हाम्रो हो, केही गर्नु पर्दैन र ग्यारेन्टी जित्नुहुन्छ, मेयरमा भेट्नुहोस् भन्यो एउटा मान्छेले आएर मलाई। म त यो कार्यकर्ता पाल्न, बोक्न टोक्न, यो फोन भेट्न, कुद्न, मिटिङ बैठक यो म सक्छु भन्ने मलाई अहिले पनि लाग्दैन क्या। नगरौँ बाबु यो कुरा भने मैले सुनेको नसुने गरेँ। अहिले म फर्केर हेर्छु क्या, हाई टाइम रहेछ। तर मलाई केमा मलाई मेरो निर्णय सही भन्ने लाग्यो भने वास्तवमा मभन्दा भिजन रहेछ क्या बालेन शाहसँग। यो त मैले सोचेकै थिइनँ जो उनले गरे, दिमागमा पनि थिएन क्या मेरो। त किन उनले यसरी गर्न सके भन्दा विषयगत पऱ्यो नि त। उनी इन्जिनियर थिए र उनीमा एउटा कमिटमेन्ट थियो, उनीमा एउटा भिजन पनि थियो। हाम्रो नेतृत्वमा किन यो चिज भएन? त्यो जुन अघि मैले भनेको युवकको कुरा गर्दैछु, उसको त भनाइ थियो नि त। ऊ म माले कालदेखिको हुँ भन्दैछ, त्यो माले कालको होइन, माले भनेको 35 सालको हो। त्यो युवा मेरो विचारमा बढीमा 38 वर्षको होला, भनेपछि त्यति बेला त्योभन्दा पुरानो हो माले भनेको
जे हो समग्रमा म पुरानो हुँ भन्न खोज्यो उसले।
होइन। उसले 3 पुस्ता जोड्यो, पछि सुधार गर्यो उसले। 3 पुस्ते भनेपछि उसको हजुरबा रहेछ, बाउ रहेछ, त्यसपछि ऊ रहेछ।
हजुरबा
यसरी ऊ आफूलाई माले कालदेखि हामी एमाले हौँ, लेकिन अब एमालेको ढङ्ग चाहिँ ठिक छैन, ऊ यो कुरा भन्दैछ। त्यसकारण विषयगत पनि हुनु पर्यो। केही भएन भने पनि राम्रो सल्लाहकार राख्नुपर्छ। जस्तो ओली त्यहाँ गयो होइन, सबैलाई थाहा छ 8-9 क्लास कति पढेका मान्छे हुन् ओली। आजसम्म ओलीको अङ्ग्रेजी राम्रो छ भन्ने प्रचार थियो।
भ्रम रहेछ त्यो।
अब योचोटि त्यहाँ गएर चाहिँ एक्सपोज भयो। अब यो किन त भन्दा उनले चाहिँ त्यहाँ इन्टरप्रेटर राख्नु पर्थ्यो, राम्रो राम्रो सल्लाहकारहरू राख्नु पर्थ्यो, बडा बडा प्रोफेसरहरू राख्नु पर्थ्यो। राजा कसो गर्थे अरे भने कस्तो राजाहरूका कस्ता स्टेटमेन्ट हुन्छन् त। ज्ञानेन्द्रकै पनि पछिल्लो स्टेटमेन्टदेखि महेन्द्र शाह नेपालीमा बोल्थे नि त उनी, लन्डनमा गएर नेपालीमा बोल्थे। वीरेन्द्र हार्वर्ड इटन पढेको हुनाले उनको एकदम राम्रो थियो अङ्ग्रेजी। ट्रिनिटी कलेज पढेका हुन्। म लन्डन जाँदाखेरि कस्तो कलेजमा पढेको रहेछ बुढो भनेर हेर्न नि गएको थिएँ म, ट्रिनिटी कलेज, त्यो कलेज पढेका हुन् उनी। ए सेन्ट जेभियर पढे यहाँ कलकत्तामा, उनको राम्रो थियो। अहिले नेपाली बोल्नु पनि जान्दैन त यी शाह राणा भन्नेहरू त नेपाली बोल्नु पनि जान्दैनन् नि उनीहरू त, किनभने बच्चैदेखि उनीहरूले तिनकै लागि यो सेन्ट जेभियर सेन्ट मेरिज भन्ने कलेजहरू यहाँ ल्याएका हुन् नि यिनीहरूले। नेपालमा क्रिस्चियनिटी त्यो बाटोबाट आएको, अब यहाँ चाहिँ जनजाति र चाहिँ दलितको टाउकामा हालिदिन्छन्। ल्याएको त यिनीहरूले हो नि। जन्मजात नेपाली शासकहरू रङ छन् क्या।
राष्ट्रिय सोच छ यिनीहरूमा, विदेशमा ब्याङ्क ब्यालेन्स गर्ने। अब अहिले कमान्डर इन चिफ अमेरिका छन् हाम्रा, यहाँ हामीलाई भिसा दिँदैन मालिक चाहिँ, हाम्रो देशको कमान्डर इन चिफ चाहिँ उहाँ नागरिकता लिएर बसेको छ। अब यो भन्यो भने हामीलाई नि दुर्गा प्रसाई बनाइदिन्छन्। दुर्गाले त्यही नै भनेको बिचरा लेमेन के छ दुर्गामा त्यस्तो? साधारण एउटा लेमेन हो, गर्दा गर्दै ठाउँमा बिर्ता मोडमा पर्यो, हस्पिटल एउटा बनायो, यिनीहरूले नै मार्सी खाएर चाहिँ तिमी त दुर्गा भनेर माथि उठाइदिए। ओलीले त अझ केन्द्रीय कमिटीमा पनि पुर्याइदिए। त्यसरी केन्द्रीय कमिटीमा पुगिन्छ? जो चीनका चाहिँ महान कवि थिए लुसुन, तिनलाई चिनिया कम्युनिस्ट पार्टीको सदस्यता मरणोपरान्त दिइएको थियो। कम्युनिस्ट पार्टीको सदस्यता भनेको त्यसरी दिइन्छ। यहाँ अहिले के छ त? त्यसपछि चाहिँ ओली त्यहाँ जाँदाखेरि अब उनको चाहिँ वीरेन्द्रको उनका आफ्नै गुरु थिए नारायण प्रसाद श्रेष्ठ भन्ने अङ्ग्रेजीका प्रोफेसर हुन्, होइन? आफैमा मान्छे त कुमान्छे नै थिए, अब अहिले पनि होलान् के होलान्, तर अङ्ग्रेजीका चाहिँ ज्ञाता थिए उनी, गुरु पनि थिए चाहिँ वीरेन्द्रका। उनले नै स्पिच लेखिदिन्थे अरे। संयुक्त राष्ट्रसङ्घमा सम्बोधन गरिसकेपछि लाख केटा भनेर 3 लाख गोजीमा हालिदिन्थे अरे क्या वीरेन्द्रले। मलाई हिजो कलेवाडाले सुनाउँदै थियो। त्यो भक्तजनहरूलाई वरिपरि हिँड्ने मान्छेहरूलाई त्यसरी पनि उनीहरू सन्तुष्ट बनाउँथे। त्यो विधिबाट भए पनि राम्रा राम्रा चाहिँ 101 एक्सपर्टहरू चाहिँ अगाडि पछाडि राखेर त्यस्तै किसिमका राजदूतहरू नियुक्ति गरेर, सल्लाहकारहरू नियुक्त गरेर, प्लानरहरू चाहिँ नियुक्त गरेर देश चलाउनु पर्नेमा हेर्दा आज हामीले के बेहोर्नु पर्यो? अब एउटा मेलम्ची यहाँ ल्याउन कस्तो 12 बज्यो। अब यो सबै डोजरे विकासले गर्दा पनि हाम्रो यो व्यथिति भएको छ नि त।
यी गाडी पुरिएका त्यसरी भन्ने छ। अहिले जति गाडी छोपिएका छन् अहिले बाढीमा परेर, यो डोजरे विकासको कारण हो। हाइवेदेखि माथि जम्मै खनेर भिर पाखा जम्मै भत्काएको छ, पानी परेपछि त्यही बगेर आउँछ, तल गाडी बगाउँछ। अहिले भएको त्यस्तो हो भन्ने छ अहिले धेरैको।
अब गाउँ गाउँमा अहिले पहिरो गइराखेको छ नि त। अब किनभने राइट म्यान राइट प्लेस छैन। अब पुरै चाहिँ ठोक भनेपछि ठोक्नेवाला मात्रै छन् त्यहाँ। अब एउटाले भनिरहेको छु, अब अहिले यता पृथ्वी राजमार्ग कता यता कतापट्टिको बाटो चाहिँ खुल्यो अरे, यो हेटौँडा जाने बाटो पुरानो बाटो देख्यौ तिमीहरूभन्दा त हाम्रै राजा रहेछ नि त भनिदियो एउटाले। त्यो बुद्धि त्यो विचार गरेर सडक बनाएको हुनाले ती चाहिँ अलिकति परिपक्व देखिए, देख्यौ भन्दै थियो उहाँ राजावाला, ए यो त मण्डली रहेछ भन्छन्, उसलाई बोल्नै दिँदैन। त्यसरी हुन्छ। त्यस कारणले समग्रमा चाहिँ हामीले दृष्टिकोण बदल्नुपर्छ। केपी ओलीलाई पनि स्वागत छ देशमा, तर उनले चाहिँ पुनर्विचार गर्नुपर्छ। राम्रा राम्रा विज्ञ विश्लेषकहरू वरिपरि राख्ने, उनीहरूसँग निरन्तर भेटघाट इत्यादि गर्ने, अयोग्य नालायकहरूलाई जहाँ हो त्यहाँ राख्ने, नराख्ने भन्ने कुरा आउँदैन, उनीहरूलाई देश निकाला गर्ने भन्ने कुरा आउँदैन, तर जहाँ हो त्यहाँ त बसिदिनु पऱ्यो कि मान्छेले। तर यहाँ ठ्याक्कै उल्टो भयो। सुरा सुन्दरीहरू चुनाव हारेका लठैतहरूलाई लगेर राष्ट्रिय सभामा चाहिँ भरे। राष्ट्रिय सभा भनेको लठैतहरू चुनाव हारेका दुम्बाहरूको भर्ती थलो हो त्यो। त्यो त अल्पसङ्ख्यक राख्नु पऱ्यो भने राउटे छ, चेपाङ छ, शहीद पत्नीहरू छन्, विज्ञहरू छन्, नलगिकन नहुने व्यक्तिहरूको लागि राष्ट्रिय सभा परिकल्पना गरिएको हुन्छ। ल हेर्नु त अहिले कस्ता मान्छे छन् त्यहाँ। त यसको कोपमा उनीहरू परेका हुन् नि। एउटा भरपर्दो अर्थमन्त्री उनीहरूले, भरपर्दो परराष्ट्र मन्त्री उनीहरूले बनाउन सकेनन्। आर्जु देउपाको के विज्ञता हो त? आर्जु देउपाको के छवि थियो त अमेरिकामा? त्यसको प्रतिक्रिया चाहिँ उनले बेहोर्नु परेको भन्ने छ। अब योलाई उनले समीक्षा गर्छन् कि गर्दैनन् त यो प्रश्न। तर मेरो विचारमा उहीँदेखि रिसाएर आउँछन् होला। अब यी उनको एउटा त्यो शेरबहादुर तामाङ भन्नेले त थालिसक्यो मुख, हामी एनआरएनलाई अब नागरिकता पनि विचार ल हेर त बोलेको, किनभने तिनीहरू भेज हुन् अरे, भेडा हुन् अरे। सूर्य थापाले भनेको भेडा हुन् तिनीहरू, हामी भेडा कि उनीहरू भेडा त? उनीहरू त पसिना बगाइराखेका छन्, बाध्यताले त्यहाँ गएका छन्, बेइमानहरू पनि गएका छन्, त्यो कुरा मैले माने। तर ती बेइमानहरूलाई बाटो खनिदिन्थ्यो धनराज गुरुङ भन्ने कि अब स्वास्नी नभन्नु भन्नु मलाई धरानको साथीले मुखमा त्यही आइहाल्छ, सहकारी ठगेर त्यो चाहिँ बेइमान कि यी चाहिँ बेइमान त? अनि यो त्यो भेज कि यो भेज त? मन्त्री कानुन मन्त्री छ त्यो मान्छे त यहाँ फेरि यो भन्ने शेरबहादुर पनि कानुनी मन्त्री हो। यस्तो बोलेर पहिल्यै कोपमा परिसकेको छ, अहिले पनि उसमा रूपान्तरण रहन्छ भन्ने देखिन्छ। त्यस्तो बोल्नुहुन्छ गैर जिम्मेवार? एउटाले बिगार्छ, एउटा मान्छेले गल्ती गर्छ, समग्र टिमलाई नै यस्तो हो भनेर चाहिँ त्यो भन्दै हिँड्नुहुन्छ।
लेमेनले भन्छन्, पँधेरे झगडा भन्छन् नि, तिनीहरूले भन्छन्, तर जिम्मेवारीमा बसेका मान्छेले त
बाहिर रहेका सबै नेपाली नै कालो झन्डा देखाउने हुन् भन्ने खालको बुझाइबाट अगाडि बढेको देखियो एमालेका साथीहरू।
अनि
त्यस्तो त होइन,
अब टुँडिखेलको विस्तारित हो, बाहिर जाने पनि यहीँको पङ्क्ति नै हो त्यहाँ पुगेको। टुँडी
सके त्यही टुँडिखेलको विरोध गर्ने त्यहाँ पुगिरहेको थियो कि?
पुगे त्यही त, त्यही नै हो, अर्को को जान्छ त्यहाँ? मलाई त यी भिसै दिएन नि, म त गएकै छैन नि। म यहाँ पनि झन्डा देखाउने होइन, त्यहाँ पनि देखाउने थिइनँ म। अनि म गएको छु त अमेरिका। अमेरिकाले छानी छानी सहकारी ठग्ने, अर्का स्वास्नी लाने, नक्कली डिभोर्स गर्ने, त्यो भर्जिनियामा छोरी मार्ने जस्तो ज्यान मारा, उसले हेरी हेरिकन टर्च लगाइ लगाइकन भिसा दिँदो रहेछ भन्ने कुरा त यहीँबाट देखिहाल्यो नि। त्यस्तै मान्छे त त्यहाँ झन्डा देखाउने थियो होला, के थियो होला। तर त्यहाँका साथीहरूको भनाइ चाहिँ के थियो भने मूलत रवि लामिछानेका मान्छे जो अघि मैले घर मिलाएर जानुपर्छ भने उनका मान्छे र पहिचानवादी मानिसहरू त्यहाँ भएको हुनाले आर्जु देउबाप्रतिको आक्रोश व्यक्त गरेका हुन्, त्यसको कोपमा चाहिँ ओली परेका हुन् भन्ने कुरा गरे एक थरीले। त यो सब कुरालाई त के रहेछ साथीहरूको कुरा सुन्दै आउन भनिदिए त भइहाल्थ्यो नि। त्यसको अतिरिक्त पनि कसैले कालो झन्डा देखायो भने लोकतन्त्रको त्यो पक्ष हो, देखाउँछ, पाउँछ देखाउन। कालो झन्डा देखाउन त ल्याएको हो नि लोकतन्त्र। मन लागेको कुरा भन्नको लागि संयमित हुनुपर्छ, शिष्ट हुनुपर्छ, प्रचलित ऐन नियम कानुनको परिधिमा रहेर, सामाजिक मूल्य मान्यताको परिधिमा रहेर बोल्नुपर्छ, त्यो कुरा सत्य हो। तर बोल्नै पाइँदैन, बोलिहाल्यो भने लगेर थुनिहाल्ने भन्ने कुरा त मिल्दैन नि त। त्यो त त्यसको कोपमा केपी ओली परेका हुन्, किन उनी कुरा बुझ्दैनन् मैले त्यो बुझिनँ कि।
डाक्टर साहब, यस्तै सन्दर्भमा अब अहिले चाहिँ न्यायालयको कोपमा लोकतन्त्र बोल्न लेख्न पढ्न पाइने कुरा हो भन्ने कुरा सन्दर्भ आउँदै गर्दा कुराको डाक फाइल चाहिँ न्यायाधीशहरूको फैसलाको कोपमा परेको छ। उनीहरू उप आएको अहिलेको फैसलालाई डाक्टर साहबले कसरी लिनुहुन्छ? यो घटनाले के सन्देश दिइराखेको छ डाक्टर साहब?
अब यो त अख्तियारमा भएका र शक्तिमा भएका व्यक्तिलाई
अब बोल्न लेख्न पनि के हो भन्ने खालको स्थिति खडा भयो जस्तो देखिन्छ यसो हेर्दा।
होइन, अब त्यो त त्यसको मुख्य मैले त यस्तो होला,
फेरि अब यसरी बहस गराउने न्याय फैसलाको विरुद्ध न्यायालयको अपमान गरेको अर्को झमेला फेरि हालिदिने हुन् कि, तर विषय पूर्वाग्रहपूर्ण ढङ्गले आयो भन्ने कोणबाट आलोचना पनि भइराखेको छ। यो डाक फाइलको सन्दर्भमा के भन्नुहुन्छ डाक्टर साहब?
होइन मैले त सुरुदेखि भनेको नि यस्तो नगरौँ है साथी हो भनेर मैले आजदेखि भने हो र मलाई यो हुन्छ भन्ने त पहिल्यै थाहा थियो नि। त्यस कारण चाहिँ हामी प्रचलित नियम कानुन अघि मैले भने नि संवैधानिक दायरा, आफ्नो कन्स्ट्यान्ट, म को हुँ के हुँ। जस्तो अहिले दुर्गा प्रसाईको चाहिँ ठुलो शक्ति भएन, लगेर कोचिहाले, रवि लामिछानेलाई सके त, त्यो शक्तिको कारणले त हो नि। प्रचण्ड बाबुरामलाई सक्छन् त, शक्ति महत्त्वपूर्ण कुरा हो नि त। अब पत्रकारहरूको, त्यो पनि स्वतन्त्र पत्रकारहरूको स्थिति के छ त? यो प्रेस चौतारीको भनेको एकजना बस्नेत कि के भन्ने सके त, प्रहरीले लखेटेर पठायो नि त, यिनीहरूको कोही थिएन लगेर कोचिदिइहाले। पहिलो कुरा त हामीले आफ्नो कन्स्टेन्ट बुझ्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा हामीले प्रचलित नियम कानुनको परिधिलाई उल्लङ्घन गर्नु हुँदैन। तेस्रो कुरा शिष्ट संयमित हुनुपर्छ। अहिले म हेर्छु यो मलाई यस्तो गौरव र आनन्द लाग्छ कि अहिले कुनै पत्रिका चाहिँदैन, कुनै कान्तिपुर चाहिँदैन, कुनै टिभी चाहिँदैन, जुरुक्क यहाँ उभ्यो। अस्ति त्यो चाहिँ नखुमा जुन त्यो पानीले खोलाले घेरिराखेको मान्छे थियो, त्यो घेरिराखेको मान्छे चाहिँ को कुरा लाइभ दिइरहेको थियो कसैले। अब राज्य भइदिएको भए तुरुन्तै एउटा हेलिकप्टर जान्थ्यो, तिनीहरूलाई पिकअप गरेर ल्याइहाल्थ्यो। अब हामी राज्यहीन अवस्थामा भयो, प्रधानमन्त्री उहाँ घुमिराखेको छ, अब यहाँ हाकिमहरू के गर्दै थिए कुन्नी थाहा छैन। अब मैले यति भने होइन के अरे भन्छ, मलाई नै लगेर हालिदिइहाल्छ। यो त मैले बुझ्नु पऱ्यो नि त, चर्को बोल्नु भएन मैले, यसमा चर्को बोल्न सकिन्छ नि त, तर मैले बोल्नु हुँदैन किनभने मेरो स्थिति ठिक छैन, मेरो पछाडि कोही छैन नि त।
अनि लोकतन्त्र कहाँ आयो त?
लोकतन्त्र कहाँ आएको छ त?
तपाईँ आफै बोल्न डराउनु पर्ने स्थिति छ भने लोकतन्त्र कसरी आयो त?
लोकतन्त्र त निरपेक्ष हुँदैन नि, लोकतन्त्र सापेक्ष हुँदैन। लोकतन्त्र कस्तो त? हिजो राजाका पालामा पञ्चहरूलाई लोकतन्त्र थियो, आज काङ्ग्रेस एमाले माओवादीलाई लोकतन्त्र छ, अरूलाई कहाँ लोकतन्त्र छ र? दुर्गा प्रसादलाई लोकतन्त्र छ? जेलमा छन् त। अनि त्यहाँ दुईजना केटा टुँडिखेलमा कराए, तिनीहरूलाई लोकतन्त्र छ त? तर त्यो शिष्टाचारको अनुकूल प्रतिकूल के भयो त्यो त विचारणीय कुरा भयो नि त। अब उहाँ प्रधानमन्त्री गइरहेछ, जुत्ता हान्छु भन्छ, अमेरिकामा लोकतन्त्र छ कि छैन त? कार्यक्रम त स्थगन भयो त। त्यहाँ उनलाई लोकतन्त्र छैन भन्ने कुरा देखियो। त्यहाँ लोकतन्त्र भन्ने निरपेक्ष हुँदैन, सापेक्ष कुरा हुन्छ।
त्यो भएको त्यो सबैलाई बुझेर अब जस्तो यही भनौँ न, जुन यो नखु खोलाको जुन एउटा युवाले चाहिँ रेस्क्यु गर्यो, त्यो मान्छेको नाम नै एउटाले पूर्ण केसी हो र एमालेको कार्यकर्ता हो भन्यो, अर्काले कुनै के तामाङ हो भन्यो, काभ्रेको युवा हो र एउटा पेन्टर काम गर्ने मान्छे हो भन्यो,
हो, पेन्टर काम गर्ने तामाङ समथिङ के तामाङ,
होइन शर्मा कुमार कि के भन्ने तामाङ, अर्काले त्यो भन्यो, तेस्रोले प्रचण्डको घरमा लगेर ढोकाइहाल्यो, चौथोले त्यो भिडियो चाहिँ सार्वजनिक गरिहाल्यो।
त्यस्तै तामाङ भनौँ
यो हामीले गर्ने काम हो त? उनको वाइसिएल त्यहाँ गएको भए जानुपर्ने त उसले थियो नि त, तर हिम्मत त त्यो मान्छेले। म के भन्छु, यहीँबाट म आह्वान गर्छु के भने त्यसलाई डाइरेक्ट सशस्त्रको इन्सपेक्टर बनाइदिनुपर्छ। भेट्ने ओर्ने माला लाउने होइन, के हुन्छ भेटेर माला लगाएर? म यहाँबाट भन्छु त्यसलाई डाइरेक्ट सशस्त्रको इन्सपेक्टर बनाइदिनुपर्छ, त्यसको अर्थ हुन्छ। नत्र त्यसलाई निजीकरण गरेर हाम्रो भन्ने देखाउन खोजेको होला,
देखाउने, बिचरा ऊ पेन्टर गरिरहने, दाल भातको समस्या भइरहने।
अनि त्यसको के अर्थ हुन्छ?
यो त हाम्रो वाइसिएल हो भन्दिन बेर छैन, वाइसिएलको सदस्यता दिन बेर छैन प्रचण्डले। अब
अनि त्यसको के अर्थ हुन्छ त?
यस्तो छ राजनीति यहाँ।
त्यसकारण म फेरि भन्छु, उसलाई तुरुन्त बोलाएर सशस्त्रले इन्सपेक्टर बनाइदिनुपर्छ। हिम्मत त रहेछ नि त केटामा कमसेकम। हो, त्यो भयो भने मात्रै मान्छेले भोलि ए यो गऱ्यो भने त यो हुने रहेछ। भारतमा अथवा कुनै ठुलो देशमा चाहिँ त्यस्ता हिरोज अफ the nation भन्ने एउटा सेलिब्रेटी प्रोग्राम नै राखेको हुन्छ। त्यस्ता खालका मानिसहरूलाई राष्ट्रपतिले भयङ्करको मेडल दिन्छ। मैले सुनेको एकचोटि त्यो मेडल पाइयो भने जिन्दगी बन्छ अरे। अब त्यो विधिमा जानु पऱ्यो नि त हामीले। तर जम्मै यहाँ चाहिँ हाम्रा साधारण स्रोतहरू चाहिँ चालुतर्फ गयो। नेताहरूको उपचार, तिनका नातागोताको चाहिँ नियुक्ति सुविधा। अब जस्तो भारतमा अब यहाँ चुनाव हारिसकेको मन्त्री भइसकेको लठुवालाई चाहिँ राजदूत भएर जानुपर्छ। अहिले नै पनि अस्ट्रेलियामा एकजनालाई त्यस्तै गरिरहेछ। अब मन्त्री व्यक्ति हो नि त, राजदूत भनेको सहसचिवको पद हो। अब मन्त्री जाने भयो, मन्त्री सरहको सुविधा दिने गरी निर्णय गर्छन् यिनीहरूले। हाम्रो देश माग्ने भएको त्यहाँबाट हो नि त। त्यस्तो गर्न पाइन्छ? राष्ट्र अपराध होइन त्यो। सबैसँग डबल नागरिकता हुन्छ, पिआर हुन्छ, ग्रिन कार्ड हुन्छ। अघि पनि भनिहाल्यो, देशको कमान्डर इन चिफ विदेशमा गएर उत्तानो टाङ लाउँछ, पाइन्छ त्यस्तो? देशको सुरक्षा थ्रेट हो नि त्यो त। अब भन्यो भने रिसाइहाल्छन्, अब दुर्गा प्रसाई बनाइदिइहाल्छन्, भन्नै हुँदैन।
त्यति मात्रै होइन, त्यहाँ गएर त्यहाँको एजेन्सीसँग जोडिएर सूचना बेच्ने र त्यहाँका लागि काम गर्ने गर्छन् भन्ने पनि आइरहेछ अहिले त। त्यसो पो गर्छन् भन्ने पनि आइरहेछ डाक्टर साहब।
त्यो त क्याबिनेटबाटै चाहिँ समाचार चुहाट यहाँ नेपाली जनताले भन्दा पहिला इन्डियन एम्बेसीले पाउँछ भन्छन्, त्यो त सामान्य कुरा भएको। म खालि डरले त्यति मात्रै भनेको, कन्सटेन्ट मैले आफ्नो बुझेको, नत्र भने मलाई भिसा रोक्ने अनि सहकारी ठग्ने स्वास्नी मार्नेले कसरी अमेरिकी सेनामा जागिर पाउँछ त? कारण त्यही हो। मैले अमेरिकामा म अमेरिकामा भासिन्छु होला र म के कारणले मिल्दैन भनेको नि त मलाई कुनै पनि कारण छैन नि। यो कारण मात्रै मिल्दैन कि म आफ्नो सत्तामा बस्छु, म देश बेच्दिनँ, म सूचना बेच्दिनँ, म देशको हुर्मत विदेशमा गएर लिन्न, त्यही नै कारण हो नि त। नत्र लोग्नेसँग नक्कली डिभोर्स गरेर सहकारीको पोको पारेर चाहिँ अमेरिकामा होटल खोल्नेले सहजै भिसा पाउने, अनि त्यो इन्सल्ट होइन, एउटा देशको एउटा बोनाफाइड नागरिकमाथिको इन्सल्ट हो, त्यस्तो गर्न पाइन्छ?
अझ जनयुद्धका कमान्डर मानवाधिकारका उल्लङ्घन गर्नेहरूको त झन् ठुलो बस्ती छ त्यहाँ भन्ने सुनिन्छ।
छ, पक्का छ, उनीहरूका सबैका चाहिँ फ्ल्याटहरू छन्, उनीहरूका छोराछोरी त्यहीँ छन्, त्यहीँ पढ्छन्। यहाँ साम्राज्यवादी शिक्षा भन्छन्, फेरि बुर्जुवा शिक्षा बहिष्कार गरौँ भन्छन्, स्कुलमा बम पड्काउँछन्।
यहाँ स्कुलमा बम पड्काउँछन्।
अनि त्यो देख्दैन त यो अमेरिकाले त थाहा पाउँदैन, यसलाई के हेरेर बस्छ त त्यो अमेरिकन एम्बेसी त? यहाँ नेपाली बोल्ने पनि त होलान्, नेपाली बुझ्ने पनि होलान्। अहिलेका एम्बेसडर नेपाली सिक्दैछन् भन्ने पनि मैले सुनेको थिएँ। यो चाहिँ सुन्दैन नि त उनले। सानो मुलुक भनेर हेप्न पाइन्छ, तर ठुला हुन् उनीहरूले गरे गरे हुन्छ। सुलेमानी बनाइदिन्छु भन्छन् उल्टै। अनि मैले आफ्नो कन्सेन्ट बुझ्नु परेन।
यो सिधा कुरा त्यस्तै भएको हो डाक्टर साहब।
अब यो त्यसपछि अब सिधा कुराले चाहिँ यदि उनीहरूको त्यो तथ्यमा आधारित हो भने अदालतको त्यो निर्णय पूर्वाग्रहपूर्ण छ, इतिहासले त्यसको समीक्षा गर्छ, मूल्याङ्कन गर्छ। त्यस्तै प्रवृत्तिहरू हुन् जसको कालो झन्डा त्यहाँ देखियो। दुत्कारिन्छन्, यिनीहरूको राज्य, यिनीहरूको संरचना, यिनीहरूको बन्दुक त यिनीहरूको हातमा होला, तर टुँडखेलको मास त यिनीहरूको हातमा छैन, न्युयोर्कको मास यिनीहरूको हातमा छैन। यहाँ पहिचान नदिएको हुनाले पहिचानवादीहरूले त्यहाँ त्यो रवैया देखाएको भन्ने छ। ल यहाँ त यताउता गरे अनि त्यहाँ, तर मैले भने अब ओलीलाई त हरेक ठाउँमा दुत्कारेका थिए नि त मान्छेले, सिकायो कसले? एमाले। बागलुङमा थप्पड हानेको दुर्गा प्रसाईलाई, येलो पकौडोमा कालो मोसो लगाएको, अनि त्यो मिल्ने कुरा हो त्यो? आफूले चाहिँ जे गरे पनि ठिक हुन्छ। आप करे तो रासलीला, मैं करूँ तो क्यारेक्टर ढिला, कुरो त्यही हो। आफूले चाहिँ जे गरे नि हुन्छ, जतिवटा बिहा गरे नि हुन्छ। महिलाहरू नै भन्छन् मर्दका दसवटी हुन्छन्, हुन्छन् मर्दका दसवटी, दसवटी स्वास्नी ल्याउने नि मर्द हो कि नामर्द चाहिँ हो त्यो? त्यति बेलाको परिभाषा हो क्या त। किन त्यति बेला सन्तानहरूले डाँडा काँडा ढाकोस् नगाउनु भन्ने थियो, टिकु बाबुले लाउँदाखेरि पनि 10 भाइ हुन् फलानु हुन् भन्ने हुन्थ्यो। किनभने त्यति बेला चाहिँ मेन पावरको अभाव थियो, खेतीपाती जोत्ने एउटाले बाख्रा, एउटाले गोरु, एउटाले भैँसी, एउटाले खेत, एउटाले फलानु गर्नु पर्थ्यो। त्यस्तो बेलामा मर्दका दसवटी हो। तर अहिले त दुइटै छोराछोरीलाई म्यानेज गर्न कत्रो गाह्रो छ। समय बदलियो नि त, हामी पनि बदलिनुपर्छ। केपी ओली पनि समयअनुसार चाहिँ आफूलाई बनाउन नसकेपछिको कोपमा उनी परेका हुन्। मैले भनी पनि सकेको थिएँ, जे जति त्यहाँ राम्रा नराम्रा भएका थिए, यहाँको बाढीको कुरा सुन्ने बित्तिकै मैले बाँकी कार्यक्रम स्थगन गरेँ भनेको भएदेखि सबै नेपाली जनताले बिर्सिन्थे र उनलाई माफ दिन्थे र हाइहाका हुन्थ्यो। म आफै एयरपोर्टमा स्वागत गर्न पुग्थेँ। तर अस्ति जाँदाखेरि त्यहाँ उभिएका ल्याङ्ग्राहरू मैले देखेँ थरथर काँप्दै माला लिएर, तिनीहरू के कारणले गएका हुन् त त्यहाँ? वास्तवमा त प्रधानमन्त्रीको ग्राउन्ड रियालिटी त अस्ति अर्कै रहेछ त। अनि त यो चिजलाई बुझ्ने त्यहाँ निकायहरूको काम हो नि त्यो। ऊ हुन्छ, गुप्तचर हुन्छ, अरू अरू हुन्छन्, विभिन्न किसिमका निकायहरू हुन्छन्। हजुर अहिले ठिक छैन स्थिति इत्यादि, अथवा यसो गरौँ, त्यहाँ एउटा प्रेजेन्टेबल चाहिँ टिम लिएर गइदिएको भएदेखि हिम्मत हुन्थ्यो कालो झन्डा देखाउनलाई, हिम्मतै हुन्थेन नि। तर परराष्ट्र मन्त्री बदनाम, प्रधानमन्त्री प्रधानमन्त्री बदनाम, सल्लाहकार चाटुकारहरू बदनाम, त्यसको कोपमा देशको प्रधानमन्त्री पर्यो। त्यसकारण मैले भने ओलीलाई नहेर देशको पदलाई हेर, उनले त देशको प्रतिनिधित्व गर्दैछन् यहाँ। यो त दुत्कार्ने समय होइन, कमी कमजोरी घरमा बसेर मिलाउनुपर्छ। अहिले यो गर्नु उचित हुँदैन, हामीले भन्न त भन्यौँ नि, तर अब चिज बजारमा पुगिसकेको थियो, कुनै पनि चिज हातबाट फुस्किएपछि त फुस्कियो नि। यो गोजीको भुइँमा भने जस्तो निहुरिँदाखेरि चाहिँ
भुइँको टिप्न खोज्दा गोजीको झरो भने जस्तो
भने त उनले के के नभन्छ, त्यहाँ जान्छु, फोटो खिच्छु, जो बाइडेनसँग हात मिलाउँछु, बैठकमा राख्छु भन्ने मनसाय थियो होला। अब तल्लो वर्गको मान्छेको त चिन्तन त्यही त हुन्छ नि। तर सबै भुइँमा पोखियो, के मतलब हो त? अब जनताको मनमा छैन, खालि चाटुकार र भक्तजनहरू, त्यो पनि त्यो चाटुकार र भक्तजन त उही राजालाई जय जयकार नै, सूर्यबहादुर थापा, कमल थापा, त्यस्ता मात्रै त हुन् नि राजा। अहिले राजाको के हाल भयो त बिचरा? अब त भुटान पो जानुपर्ने स्थिति आयो राजाको त। जुन राजा अमेरिका र लन्डनमा चाहिँ ढोगेर राजपरिवारले चाहिँ अभिवादन गर्थ्यो, त्यो राजा रुँदै अब भुटान जानु पर्यो, यिनकै कारणले त हो नि। त यस्ता किसिमका चाटुकारहरू वरिपरि जति भएर जति जय जयकार गरे पनि के हुन्छ त्यसबाट भनेको नि? घटनाबाट सिक भन्छ क्या रुसीमा। इतिहासले केही पनि सिकाउँदैन अरे, कि इतिहासले दण्डित मात्रै गर्छ अरे। किन ऊ निर्जीव हुन्छ, उसबाट त सिक्नु पो पर्छ त। हिजो यस्तो भएको थियो, हिजोको मेरो पहिलो कार्यकालमा यी विवादहरू आए, दोस्रोमा ती विवादलाई मैले सम्बोधन गर्न सकिनँ, अब तेस्रोमा म त्यसलाई सम्बोधन नगरिकन छोड्दिनँ। यो हो नि त गर्नुपर्ने कमिटमेन्ट। अब गल्ती गरेको गरे गरेको गरे गर्ने हो भने त त्यसबाट के समाधान हुन्छ? त्यसबाट केही पनि समाधान हुँदैन। गल्ती बढ्दै जान्छन्, हुर्मत बढ्दै जान्छ। तर दुर्भाग्य हाम्रो देशको के भयो भने त्यसको कोपमा देश र देशवासीले पर्नु पर्यो। अब यी जताभावी उनीहरूले चाहिँ यो भूमाफियाहरूसँग मिलीभगत गरेर कार्यकर्ताहरूलाई, सुकुम्बासीलाई, फलानालाई चाहिँ सेटलमेन्ट गर्ने नाममा उनीहरूले चाहिँ खोलो वन जङ्गल सबै अतिक्रमण गरेर चाहिँ देशलाई नै नाङ्गो भुङ्गो बनायो। अब अहिले प्रकृतिले हानिदियो, नियम कानुन त हातमा ल्यायो, ठिकै छ, प्रकृतिलाई के गर्छौ त? बिजुली चम्किन नदिने हो, बर्सात हुन नदिने हो, के गर्ने हो त? आयो बौला र खोलो सबै।
फेरि मनसुन आउँछ भन्दैछन् मान्छेहरू।
अब लु अहिले नहोला, अर्को वर्ष त आइहाल्छ।
मौसमविदहरूले फेरि चेतावनी दिइरहेछन्, तापक्रम बढेको बढेको छ विचार गर्नु भनिरहेछन्।
यो त क्लाइमेट चेन्जको असर हो नि। अब यिनीहरूले अघि मैले भनिहालेँ, राइट म्यान राइट प्लेस छैन। संस्कृतमा मध्यमा गरेको लठुवा त विज्ञान प्रविधि मन्त्री हुन्छ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे खालको परिस्थिति छ यसको निकास के हो, के भन्न चाहनुहुन्छ?
Right man right place, reward and punishment. अब एउटा तामाङले रेस्क्यु गर्यो, मैले भने नि डाइरेक्ट उसलाई इन्सपेक्टर बनाइदिने।
तर इन्सपेक्टर बनाउनुको सट्टा यहाँ त वाइसिएल बनाउने प्रतिस्पर्धा छ।
अब त्यसो भने नियति छ, झेलिरहनुपर्छ। कोही भरिए हुन चाहन्छ, त्यसकारण मैले भनेको सूत्र दिइसकेको छु, राजनीतिक कमैया मुक्ति अभियान आजको मूलभूत प्रश्न हो। मुक्त कमैया, राजनीतिक मुक्त कमैया आजको मूलभूत प्रश्न हो। हामी अहिले पनि रैतीबाट जनता मात्रै भएको छौँ, नागरिक भएका छैनौँ। हामी जम्मै नागरिक हुनुपर्छ। त्यसको लागि राजनीतिक कमैया मुक्ति अभियान तात्कालिक कार्यभार चाहिँ त्यो हुन्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।